साथीहरू, आज हाम्रो भैरवाबाट रुद्र जिरेलजी भैरवा मत्स्य केन्द्रमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो बायोफ्लक सिस्टम हेर्न आउनु भएको छ। रुद्रजीलाई चाहिँ हामीले हाम्रो माछाको यो ग्रोथको बारेमा, माछाको ग्रोथ के छ रुद्रजी, तपाईँको एक्सपिरियन्सले हाम्रो माछाको ग्रोथको बारेमा एउटा जानकारी पाऊँ भन्ने मैले एउटा जिज्ञासा राख्दैछु। रुद्रजी, अब तपाईँले अहिले जुन हामीले अहिले फिडिङ गर्दाखेरि तपाईँले जुन माछा हेर्नुभयो, यो माछा चाहिँ हामीले हजुरलाई जुन जानकारी दियौँ, एउटा माछा हामीले चाहिँ 12-13 दिनको माछा जुन साइज राखेको थियौँ, त्यो 2 महिना 10 दिन जति भयो र अर्को माछा चाहिँ तपाईँको 1 महिना 10 दिन 40 दिनको माछाको जुन चाहिँ हामीले तपाईँलाई अहिले यो तपाईँले ट्याङ्कमा हेर्नुभयो, त्यसको चाहिँ तपाईँको एक्सपिरियन्सले चाहिँ यसको ग्रोथलाई तपाईँले के भन्नुहुन्छ?
धन्यवाद दाइलाई है क्वेसनको लागि। अब यो बायोफ्लोको बारेमा मलाई अब बुझ्न पनि मन लागेको थियो होइन। अब पोखरीमा एक्सपिरियन्स गर्दा र यहाँ एक्सपिरियन्स गर्दा चाहिँ अलिकति धेरै फरक पाएँ मैले। अब जस्तै अब यहाँ एकचोटि निकालेर हेर्न पाएँ भने
यस्तो हामीले अब एउटा तपाईँलाई
ग्रोथको बारेमा भन्नुपर्दा चाहिँ अब जुन यो साइज मैले यहाँ देखिरहेँ होइन, यो बायोफ्लोक सिस्टममा यो जुन साइज देखेँ त्यो पोखरीमा अब हामीले फागुनमा ब्रिडिङ गरेको माछा जेठमा निकाल्दा लगभग लगभग यत्रै हुन्छ भनेको फागुन एक महिना, चैत, वैशाख, जेठ, अब 3-4 महिनामा यत्रो हुन्छ भनेपछि यो यस
यो हजुरको एकचोटि अविनाश अङ्कल तपाईँले एकचोटि यहाँ जुम गरिदिनुहोस्। यो छ नि रुद्रजी, अहिले ठुलो माछा अलिकति गाह्रो हुन्छ हामीलाई। यो माछा हाम्रो यो जुन चाहिँ माछा देख्नु भयो नि, यो माछा चाहिँ हाम्रो यो सानो सानो माछाहरू, यो जुन चाहिँ हामीले पहिलोचोटि 2 महिना 10 दिन अगाडि होइन कपिलजी, हामीले चाहिँ यो चाहिँ सानो एकदमै सानो त्यो जुन चाहिँ भर्खर तपाईँले आँखा देखेर उ गरे हुन्छ त्यो 12-13 दिनको भन्छ नि तपाईँले, त्यो हालेको यो माछा चाहिँ सर। अब यो अर्को माछा चाहिँ हामीले अब फेरि ट्राई गर्छौँ उ गर्न। अब यो माछाको यो जुन चाहिँ सानो माछा, यो पहिलो माछा हो सर, यसको ग्रोथलाई चाहिँ हामीले कुन रूपमा लिन सकिन्छ
यो एकदम राम्रो ग्रोथ हो यो चाहिँ एकदमै एकदम म फ्रेङ्कली भन्नुपर्दा होइन, टु बी फ्रेङ्क, अब यो चाहिँ एकदमै राम्रो ग्रोथ हो क्या वास्तवमा।
है? यो पोखरीको ग्रोथ भन्दा पनि राम्रो ग्रोथ मान्ने यसलाई? हजुर, ए ओके,
अब पोखरीमा मैले अघि नै भनेँ फागुन 15तिर ब्रिडिङ गरेको भुरा अहिले हेर्दाखेरि लगभग योभन्दा अलिक ठुलो होला होइन, त्यति मात्र फरक हो।
हजुर हजुर। अनि त्यसपछि हामीले चाहिँ रुद्रजी के गर्यौँ भने हामीले जुन चाहिँ 40 दिन अगाडि चाहिँ हामीले चाहिँ 1देखि 2 ग्रामको यही कमन कार्पकै माछाको भुरा हालेको थियौँ। त्यो चाहिँ हामीले अब तपाईँले आएको बेलामा हामीले ठ्याक्कै समात्न सकेनौँ, फेरि सक्यो भने फेरि एउटा अर्को भिडियोमा गरौँला। त्यो हामीले चाहिँ तपाईँको लगभग 35 ग्रामसम्म पनि भेट्यो एउटा है। त्यो अब अलिकति ठुलो साइज पनि आएको थियो होला। लगभग एभरेज चाहिँ तपाईँको 20 ग्रामदेखि 17 ग्रामदेखि 20 ग्राम र अनि एउटा माछा चाहिँ हामीले एउटा ठुलो माछा पनि भेट्यो यहाँ। त्यो जुन चाहिँ हामीले 2 ग्रामको माछा भन्दा लगभग त्यो 5 ग्रामको माछा आउँथ्यो होला। त्यो चाहिँ तपाईँको हाम्रो 32देखि 35 ग्राम। अब त्यो माछा चाहिँ पानीमा टेस्ट गर्दा चाहिँ चल्छ है। हामीले अब त्यो सम्पूर्ण रूपमा एउटै माछालाई चाहिँ हामीले उठ्नु छैन। अब हामीले एभरेज सबै माछाको निकाल्नु पर्दाखेरि चाहिँ अब तपाईँको हिसाबले चाहिँ यो माछाको ग्रोथ चाहिँ राम्रो मान्नुहुन्छ है?
म एकदमै राम्रो मान्छु यसलाई।
है। अब साथी हो, यो हामीले चाहिँ उहाँ अहिले संयोगवश उहाँ चाहिँ हाम्रोमा यो बायोफ्लक हेर्न भैरवबाट आएको बेलामा हामीले यो एउटा सानो भिडियो क्लिप तपाईँहरूमा त समक्ष राख्यौँ। अब यो भिडियो क्लिपको लाई चाहिँ हामीले हाम्रो माछा एकदमै राम्रो बढेको छ भन्ने तरिकाले उहाँलाई देखाउनु खोज्ने अन्यथा नलिनु होला। तर त्यही पनि हामीले चाहिँ उहाँको एउटा एक्सपिरियन्स जुन माछा सम्बन्धी छ, त्यो एक्सपिरियन्सलाई चाहिँ एउटा हामीले सानो भिडियो क्लिपको रूपमा मात्रै देखाउनु खोजेको। हामीले तुरुन्तै साथीहरू हामीले भोलिभित्रमा एउटा माछाको हामीले यो ठुलो जाल हालेर एउटा ग्रेडिङ देखाएको एउटा भिडियो हामीले पेस गर्दैछौँ। भोलि हामी एउटा भिडियो पनि लिएर आउँदैछौँ। अहिलेको लागि यति नै भन्दै सरलाई एकदम धन्यवाद दिन चाहन्छु है। धेरै धेरै धन्यवाद सर।
दादालाई पनि धन्यवाद है, भिजिट गर्ने मौका दिनुभयो। विभिन्न धेरै कुरा थाहा पाइयो भिडियो हेरेर र यहाँ आएर हेर्दाखेरि धेरै कुरा थाहा पाइयो। अब र म के भन्न चाहन्छु भने यो भिडियो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई अब टेक्नोलोजी वाइज हामी चल्नुपर्छ होइन। अब हामीले नै गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अब ट्रेडिसनल्ली माछा पाल्नुभन्दा हामी अब थोरै स्पेसबाट धेरै प्रडक्सन कसरी लिने भन्नेतिर लाग्नुपर्छ होइन। दाइहरूले बिल्कुल नयाँ नेपालमा चाहिँ लगभग लगभग पहिलोचोटि नै होला होइन, उहाँले यो बायोफ्लोक सिस्टम ल्याउनु भएको छ। यसको लागि उहाँलाई म एकदमै thank you भन्न चाहन्छु र यो सिस्टम चाहिँ नेपालभरि फैलाउन मेरो पनि सोचाइ छ, नेपालभरि नै फैलोस् भन्ने होइन। यसको लागि अब दाइहरूले पनि गर्नुहुन्छ। दाइहरूलाई चाहिँ फेरि एकदम भित्रदेखि धन्यवाद दिन चाहन्छु।
सरले बायोफ्लक एउटा सिस्टम तपाईँले कहाँ राख्नु खोज्नु भएको अरे त्यो चाहिँ?
मैले सिन्धुलीमा।
सिन्धुली, उहाँले सिन्धुलीमा बायोफ्लक सिस्टम सुरु गर्छु म, मेरो गाउँठाउँको मान्छे, मेरो क्षेत्र, मेरो जिल्लाको मान्छेहरूलाई पनि यो चिजबाट माथि लानको लागि मद्दत गर्न चाहन्छु भन्ने सोचले पनि आउनु भएको रहेछ। हामीले हाम्रो अहिले नयाँ बन्दै गरेको फार्ममा पनि उहाँलाई लिएर गयौँ। तपाईँलाई चाहिँ तपाईँले जुन चाहिँ इच्छा राख्नुभयो त्यसको लागि चाहिँ अग्रिम शुभकामना पनि दिन चाहन्छु। र हाम्रो तर्फबाट हामी चाहन्छौँ बायोफ्लकमा चाहिँ धेरैभन्दा धेरै किसानहरू जोड्यौँ। अब हामी पाँचजनाको एकदम अथक मेहनत, हामीले अथक प्रयास गर्दैछौँ। हाम्रो एउटा पाँचजनाको टिम छ यो युवामा, र यो टिमले चाहिँ हाम्रो इच्छा नै साथीहरू हो, थोरै ठाउँमा थोरै जमिन भएको व्यक्तिहरूले यो माछा पालन व्यवसाय गरेर विदेशी नै एउटा जुन चाहिँ हाम्रो यो देशमा चलन चलिरहेको छ त्यसलाई बन्द गर्ने हो। त्यसै भएर साथीहरू हामीले चाहिँ बायोफ्लकलाई चाहिँ एउटा उदाहरणको रूपमा पेस गरौँ भन्ने सोचेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद सर। हस् त, अहिले बिदा पाउँछु।
धन्यवाद।
र तपाईँले यो भिडियो लाइक सब्सक्राइब गरिदिनु होला र प्लिज हामीलाई कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।